डाक्टर गोविन्द केसीको आमरण अनसन र नेपाल चिकित्सक सङ्घले गर्ने भनेको आन्दोलन लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ। आउनुहोस्, उहाँसँग यसै विषयमा कुराकानी गरौँ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ। सरकार र डाक्टर गोविन्द केसी पक्षबीच भएको वार्ता पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। यता डाक्टर केसीको अवस्था भने दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ। यस्तो अवस्थामा नेपाल चिकित्सक सङ्घले सरकार र डाक्टर केसी पक्षबीच मध्यस्थताको भूमिका निभाएर वार्ता गराउन सक्दैन?
अनुरोध गरेका हौँ र सरकारको साथसाथै विभिन्न पार्टीको शीर्षस्थ नेताहरूसँग सहजकर्ताको भूमिका खेल्दिन भनेर हामीले विभिन्न समयमा उहाँहरूको पार्टी अफिस घरै पुगेर पनि अनुरोध गरेका हौँ। र हामीले पहिलेबाट भनेका छौँ कि यसको सहज निकासको लागि हामी एउटा मध्यस्थकर्ताको रूपमा हामी भूमिका खेल्छौँ, यसमा हामीलाई केही न केही सहयोग गर्नु पर्यो राज्यले भनेर हामीले भनेका थियौँ। तर वार्ता समिति बने पनि खास त्यति साह्रै औचित्य भएको जस्तो लाग्दैन।
मध्यस्थता गर्दा तपाईँले सरकार र डाक्टर केसी दुवै पक्षसँग कुराकानी गर्नुभयो होला। कुरा गर्दा सरकारी पक्ष र डाक्टर केसी पक्षको धारणा के रह्यो, दुवै पक्षको लचकता कस्तो पाउनु भएको छ? कि दुवै पक्ष चाहिँ टसको मस नगर्ने आफ्नो अडानबाट छ, के देख्नु भएको छ?
होइन, हामी बसेको बेलामा के भयो भने सरकारी वार्ता टोलीको सदस्यहरूले हामीलाई गोविन्द केसीलाई यहाँ ल्याउनु पर्यो जसरी भए पनि, तपाईँहरूको टोली यहाँबाट जानु पर्यो अनि उहाँको टोली पनि उहाँलाई यहाँ ल्याएर वार्ता गर्नु पर्यो भन्नुभयो। अनि उहाँहरूको गोविन्द केसी पक्षबीचको साथीहरूले त्यसो भए तपाईँहरूको टोली जाउँ न त भन्दाखेरि उहाँहरूलाई हामीलाई म्यान्डेट छैन भनेर भन्नुभयो। भनेपछि त कुनै अधिकारै नभएको वार्ता टोली भएको जस्तो भान भयो र कुनै पनि विषयमा प्रवेशै भएन। र त्यही समयमा डाक्टर गोविन्द केसीले के भन्नुभयो भने अहिले जुन सदनमा ल्याउन खोजिएको छ विधेयक, मेरो बटम लाइन भनेको त्यो चाहिँ फिर्ता हुनुपर्छ, त्यो चाहिँ अहिलेलाई फिर्ता हुनुपर्छ अनि त्यसपछि वार्ताको प्रक्रिया अगाडि बढ्छ भनेर उहाँले पनि भन्नुभयो। र हामीले के भनियो भने त्यसो हो भने अहिलेलाई हामी बिचको कुरा के गर्यौँ भने त्यसो हो भने अहिलेलाई तपाईँहरूले के भन्नुहोस् भने त्यो जुन विधेयक छ अहिलेलाई स्थगन गर्ने, केही समय अगाडि नबढाउने र वार्ता सकिसकेपछि वार्ता हुन्जेलसम्म त्यसलाई अगाडि नबढाउने, त्यतिसम्म गरौँ भन्दाखेरि त्यो हाम्रो म्यान्डेट, हामीलाई अधिकार छैन भन्ने किसिमको सरकारी वार्ता टोलीले गर्नुभयो। भनेपछि त्यो के बुझिन्छ भने त्यो एउटा औपचारिकता निभाउन मात्रै वार्ता टोली बने जस्तो हामीले आभास भयो। त्यसले कुनै पनि वार्ताका कुराहरू कुनै पनि कुराहरू भएनन् हिजोको वार्ताको समयमा। र आज पनि उहाँहरू, हामी त गएनौँ, उहाँहरू जानुभएको थियो र कुनै टपिक्समै प्रवेशै गरेन भन्ने कुरा हामीलाई जानकारी आएको छ।
भनेपछि वार्ता टोली चाहिँ डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याउनको लागि दबाब दिनका लागि मात्र गठन भएको रहेछ।
हो, उहाँहरूको भनाइअनुसार पहिला यहाँ ल्याउँ, यहाँ ल्याएर पनि सुरक्षित ठाउँमा राखौँ, त्यसपछि वार्ताको प्रक्रिया त भइहाल्छ भनेर उहाँहरूले पहिलो कुरा त्यही भनेको हिसाब किताबले हामीले के बुझियो भने त्यो वार्ता टोली उहाँलाई यहाँ ल्याउनको लागि उद्धृत भएको जस्तो बुझिन्थ्यो।
हजुर, भनेपछि समस्या चाहिँ कुन पक्षमा बढी देखियो जसले गर्दा चाहिँ वार्ता भएर पनि निकास निस्कने सम्भावना चाहिँ कमजोर बन्दै गएको स्थिति छ डाक्टर साहब?
यसमा सरकार संवेदनशील छैन। तपाईँलाई म क्लियर भन्नुपर्दाखेरि सरकारले कुनै पनि लचकता अथवा संवेदनशील, लचकता त दोस्रो पाटो, संवेदनशीलै छैन। यो गोविन्द केसी आमरण अनसन बसेको सवालमा उहाँहरू हामी दुई तिहाईको सरकार हो, हामीलाई कसैले के गर्न सक्दैन भन्ने जुन किसिमको दम्ब छ नि, त्यो चाहिँ अलिअलि पनि तलमाथि भएको छैन। यो चाहिँ दुर्भाग्य हो हाम्रो सोचाइमा, यो चाहिँ दुर्भाग्य हो। राज्य भनेको भनौँ न एउटा गार्जियन हो, उसले धेरै कुराहरू सहनुपर्छ। एउटा गोविन्द केसी भनेको एउटा भनौँ अभियानकर्ता, एउटा व्यक्ति जसले उहाँहरूको राष्ट्रकै यो देशकै इस्यु उठाउनु भएको छ। भनौँ न नेपालमा लगभग 60% भन्दा बढी गरिबी रेखामुनि रहेका जनताहरूको माग उठाउनु भएको छ, जसलाई प्रत्यक्ष असर गर्ने खालका सवालहरू छन्। त्यसमा अझ साँच्चै भन्ने 30%, 90% मध्ये 30%लाई अप्रत्यक्ष फाइदा हुने किसिमको मागहरू लिएर उहाँ अगाडि बढ्नु भएको छ। राज्य चाहिँ त्यसमा संवेदनशील भएको देखिएन हामीले।
सङ्घले भोलि देशभरका आकस्मिक बाहेकका सबै स्वास्थ्य संस्था बन्द गर्ने घोषणा गरेको छ। यसरी दबाब सिर्जना गर्नु त एकतिर ठिकै होला, तर यसरी उपचार नै प्रभावित हुने गरी आन्दोलनमा उत्रनु चाहिँ कतिको जायज हो? दबाबको अरू विकल्प थिएन?
एकदम हामीले पहिला हाम्रो चिकित्सकीय मर्यादा, हामी हाम्रो संवेदनशीलतालाई मध्यनजर राखेर हामीले बन्दको काम गर्नै हुँदैन, बन्द गर्नै हुन्न, किनभने यो हाम्रो मेड इथिक्सभन्दा बाहिर जान्छ भन्ने हामीले महसुस गरेर विभिन्न धेरै दिनसम्म कालोपट्टि बाँध्यौँ। त्यसपछि सम्पूर्ण नेतृत्व, शीर्षस्थ नेतृत्वहरूलाई हामीले आफ्नो जानकारी गरायौँ। यदि तपाईँहरूले प्रधानमन्त्रीलाई पनि भन्यो, शिक्षा मन्त्रीलाई भन्यो, कमरेड प्रचण्डलाई भन्यो, भनौँ न कमरेड अब नारायण काजीदेखि लिएर बाबुराम, मधेसी दलका नेताहरू सबैलाई हामीले भेटेर यो समस्या समाधान गर्नु पर्यो, उहाँको जीवन रक्षा गर्नु पर्यो। आज 19 दिन भइसक्यो, बिचमा हामीले भन्यो 13-14 दिनबाट हामीले ठुलो प्रयास गऱ्यौँ, त्यसको बावजुद पनि कुनै निकास निक्लन सकेन। त्यसले गर्दा हामीले उहाँहरूलाई भनेको थियो हाम्रो अन्तिम हतियार बाध्य भएर हामीले बन्द गराउनु पर्ने हुन्छ, यसमा तपाईँहरूले त्यो स्थिति हुन नदिनुहोस्, दुर्भाग्य हुनसक्छ भनेर भनियो। भन्दा पनि उहाँहरूले भनौँ न राज्यले मुख्य गरेर उहाँहरूले कुनै चेतना, कुनै पनि यसलाई संवेदनशीलता नदेखाएको कारणले गर्दा हामी बाध्य भएर भोलि एक दिनको लागि, त्यसमा पनि हामीले के भनेको छौँ भने भोलि हामी साङ्केतिक रूपमा भनौँ न हडताल भनौँ न बन्द गरेका छौँ र यसलाई फेरि नजरअन्दाज गरेर राज्यले यसलाई संवेदनशीलता भएन भने हामी पुनः फेरि यसलाई दोहोऱ्याउनु पर्ने बाध्यता हुनसक्छ भनेर पनि भनेका छौँ।
डाक्टर केसीको जीवन रक्षाको विषय अब एकदम संवेदनशील बनेर गएको छ। अब समाधानको उपाय चाहिँ के देख्नुहुन्छ डाक्टर साहब? कसरी अगाडि बढ्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ र दुवै पक्ष सहमतिमा आउन सक्छन्?
यस्तो छ, यसमा त्यति गाह्रो छैन। यसभन्दा पहिला पनि वार्ता उहाँ अनसन बस्नु भएकै हो, वार्ता भएकै हो। राज्य जुन गार्जियनसिप लिएर उसले अलिकता लचक हुनुपर्ने, अलिकता संवेदनशील भएर वार्ता टोलीलाई अलिकता म्यान्डेट दिएर तपाईँहरू वार्ता गर्दै गर्नुहोस् र उहाँले राखेका कुराहरूमा पनि छलफल गरेर गिभ एन्ड टेक भनेको अर्थ केही कुराहरू भनौँ न दिने, केही कुरा लिने जुन वार्ताको प्रावधान हुन्छ त्यही अनुसार गर्यो भने यो सहज तरिकाले निक्लन्छ। यसमा राज्यले जुन किसिमको एउटा अडान लिएको छ अथवा एउटा व्यक्तिसँग जुन किसिमले मुग्रे जोरी खेल्ने भन्छ हाम्रो भाषामा, जुन एउटा इगो प्रब्लम बनाएको छ, राज्यले इगो नबनाइकन यसलाई सल्भ गर्नलाई हामी अलिकति लचक हुनुपर्छ र छलफल गर्नुपर्छ भनेर अगाडि बढ्यो र वार्ता टोलीलाई केही अधिकार दिएर अगाडि बढायो भने यो सहज तरिकाले निकास निक्लन सक्छ।
आजका दिनसम्म आइपुग्दा तपाईँले यो निकास कतिको नजिक छ अथवा निकास टाढै छ भन्ने के महसुस गर्नुभएको छ?
एकदमै मैले अब अहिले गोविन्द केसी भनौँ न सिरियस अवस्था हुँदा पनि राज्यले चाहिँ त्यति भनौँ न सिरियसता लिएको हामीले बुझेका छैनौँ। त्यसले गर्दाखेरि जबसम्म राज्य लचकता अथवा सिरियस हुँदैन तबसम्म यो समस्या समाधान गर्नको लागि कठिन हुन्छ जस्तो हाम्रो बुझाइ छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ। डाक्टर गोविन्द केसीको आमरण अनसन र नेपाल चिकित्सक सङ्घले गर्ने भनेको आन्दोलनका विषयमा हामीसँग प्रत्यक्ष कुराकानी गर्दै।